दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, भिडियो मन परेमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला कान्छी आफ्नो श्रीमान सागरको खोजीमा सहर पसेकी थिइन्, तर बिचरा कान्छी सागर जस्तै देखिने डुप्लिकेट व्यक्तिको पछि लागेर यति बेला साह्रै दुःख पाउनु पाएकी छिन्। दर्शकवृन्द, अर्कै श्रीमती भएको र हुबहु सागर जस्तै देखिने व्यक्तिको पछि लाग्दा उनी हस्पिटल पुग्नु पर्यो। जब उनी त्यहाँबाट निस्किसकेका थिए दर्शकवृन्द, त्यहाँ ती सागर जस्तै देखिने व्यक्ति र ती दुईजना बीच झगडा हुन्छ। कान्छीले भन्छन्, मेरो श्रीमान हो, मैले अब घर लान्छु हिँड्नुहोस् भन्छन् भने अर्की ती नारीले भन्छन्, मेरो श्रीमानलाई तैँले कहाँ लैजान लागेकी होस् भनेर तिनले भनिरहेको अवस्था छ दर्शकवृन्द। आखिर ती दुई नारीबीच धेरै समय झगडा हुन्छ, कुराकानी हुन्छ र सागर जस्तै देखिने व्यक्तिले पनि भन्छन्, म तपाईँको खोजेको मान्छे होइन, हो तपाईँको घरमा पीडा होला, समस्या होला, तपाईँको व्यक्ति हराउनु भएको होला, तर म तपाईँले खोजेको व्यक्ति होइन भनेर कान्छीलाई बार बार हुत्याइरहेका छन् दर्शकवृन्द। आखिर उनीले हुत्याइरहँदा कान्छीले भन्छन्, मेरै श्रीमान हो तपाईँ, तपाईँ किन झुट बोल्नुहुन्छ, कति पैसामा बिक्नुभयो, यति समयसम्म सम्पर्कविहीन भएर किन बस्नुभयो भन्ने जस्ता कुराहरू गरिरहेकी छिन्। र यिन दुई छोरीहरू छन्, उहाँका छोरीहरूको पनि के अवस्था होला भन्दै गर्दा त्यहाँ ती अर्की नारीले भन्छन्, तपाईँको श्रीमान हो भन्ने प्रमाण के छ? हो दर्शकवृन्द, त्यहाँ उसले नारीले भन्दै गर्छिन्, तपाईँको श्रीमान होइन, मैले बिहे गरेको 5 वर्ष भयो भन्दै गर्दा कान्छीले पनि भन्छन्, मैले त्योभन्दा धेरै भयो, तैँले के गर्छस् भनेर भन्दा दुईजना बिच धेरै झगडा हुन्छ दर्शकवृन्द। त्यो हुँदै गर्दा त्यहाँ खोज्न गएका सन्तोष र ठुले पनि त्यहाँ टुपुल्क पुग्छन् र उनीहरूले पनि मेरो ज्वाइँ भन्दै त्यहाँ पछि लागेका छन् र उनी ती ज्वाइँलाई भन्छन्, किन यस्तो गर्नुभएको ज्वाइँ, तपाईँ किन परिवर्तन हुनुभएको भन्दै गर्दा त्यहाँ सागर जस्तै देखिने व्यक्तिले भन्छन्, तपाईँले खोजेको मान्छे होइन म, तपाईँको समस्या होला घरमा भन्दै गर्छन्। र नारीले पनि भन्छन्, मेरो श्रीमान हो भन्दै गर्दा के छ तपाईँको श्रीमान भन्ने प्रमाण देखाउनुहोस् न भन्दा उनले भन्छन्, ल हाम्रो घरमा हिँड्नुहोस्, हामीले सबै प्रमाण देखाएर तपाईँलाई यहाँबाट पठाउँछौँ भनेर भनिरहेको अवस्थामा फेरि सागर जस्तै देखिने व्यक्तिले भन्छन्, यस्ता व्यक्तिहरूलाई लगेर के गर्नु, घरमा फेरि हाम्रो पछि लाग्छन् भनेर भन्दै गर्दा उनकी श्रीमतीले भन्छन्, यदि हामीले लगेनौँ भने त यिनीहरू हाम्रो जिन्दगीभरि हाम्रो पछि लाग्छन् त बुढा, अब लानुपर्छ, यिनीलाई घरमा लगेर प्रमाण देखाइदेऊ, उनीहरू आफै साइड लाग्छन् भनेर त्यहाँ भनिरहेकी छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, त्यति भन्दै गर्दाखेरि त्यहाँबाट उनीहरू घरतिर लाग्छन् र घरमा पुगेर कुराकानी गर्छन् र त्यहाँ उनकी आमाले पनि भन्छन्, किन पछि लागेकी छौ, यो मेरो छोरो हो र बुहारी हो, 5 वर्ष अगाडि बिहे भएको भन्दै गरेकी छिन्। त्यत्तिकै क्रममा त्यहाँ उनीहरू कुराकानी हुँदा र प्रमाण देखाउँछन् बिहे दर्ताको, त्यहाँ अर्कै नाम लेखिएको हुन्छ र त्यहाँ नाम पनि अर्कै र व्यक्तिको फोटो रहेको हुन्छ। उनीहरू कान्छीले त्यहाँबाट धेरै सोध्छिन् र रुँदै रुँदै त्यो कागज छोड्छिन् र हात जोडेर माफी माग्दै त्यहाँबाट फर्किन्छन् दर्शकवृन्द। भने उता कान्छीको माइतमा भने ती कान्छीको भाइ बुहारीको चर्तीकला निकै नै बढेको छ। पेट चेक गर्ने भन्दै आमालाई भनेका ती कान्छीका भाइले यति बेला टोयलेट गएर बसेकी छिन्। ती नारी फेरि कहिलेसम्म सताउने होलिन् त तिनले। उनका बुवा आमाले पेट चेक गर्ने भन्दै गरेको बेलामा बुवाले भन्छन्, तैँले के काम बिराइस् र यस्तो गरिस् भनेर भन्दै गरेका छन्। उनले भन्छन्, मैले केही काम बिराएको छैन बुवा, मैले केही गरेको छैन, उसले चाहिँ मलाई फसाउनको लागि यस्तो गरेकी हो भनिरहेको अवस्था छ दर्शकवृन्द। हो उता कान्छीहरू भने जब त्यहाँबाट निस्केका थिए उनीहरूले अब कहाँ खोज्ने भनेर सोच्दै आउँदा सन्तोषले भन्छन्, प्रहरी चौकी जाउँ भनेर प्रहरी चौकी गएर पनि अब हुँदैन भनेर फेरि कान्छीले जवाब दिँदै गर्दा फेरि भन्छन्, अब हामी लावारिस व्यवस्थापन समितिमा जाउँ, त्यहाँ केही रेकर्ड हुन सक्छ भनेर उनीहरू त्यहाँ गएका छन् दर्शकवृन्द। त्यहाँ गइसकेपछि उनीहरूले सोध्छन्, यहाँ केही रेकर्डहरू राखिएको हुन्छ कि हुँदैन, हाम्रो मान्छे हराउनु भएको थियो भन्दा उनीहरूले भन्छन्, यहाँ रेकर्ड राखिँदैन, अनुहार पनि नचिन्ने खालका लासहरू आउँछन्, कति आउँछन् कति आउँछन् भनेर भन्दै गर्दा कान्छीले भन्छन्, कार्तिक 17 गतेदेखि मेरो श्रीमान हराउनु भएको त्यही दिन समाचारमा आएको थियो भनेर उनले भन्दै गर्दा त्यहाँ धेरै समय लागेर उनले हुन पनि सक्छ, म खोज्छु है त भनेर खोज्दै गर्दा त्यहाँ डाटा भेटिन्छ, तर त्यहाँ फोटो अर्कै भएको हुन्छ। सागर गौतम हो भनेर भन्दै गर्दा सागर गौतम त हो, तर यहाँ फोटो अर्कै छ त भनेर भन्दा उनीहरू खुसी भएका छन् दर्शकवृन्द। तर त्यहाँ कान्छीले भनेकी थिइन्, मैले त भनेकै थिएँ नि दाइ, यो संसारमा कतै हुनुहुन्छ, उहाँ मर्नु भएको छैन भनेर भनेको अवस्थामा त्यहाँ उनीहरू खुसी हुन्छन् र निस्किन्छन्। दर्शकवृन्द, जब कान्छीले बुढो भनेर दुई तिनचोटि बोलाएकी छिन् तब सागर घनघोर जङ्गलमा त्यहाँ अर्कैले बाँधेर राखेको रहेछ। दर्शकवृन्द, आखिर ती सागरलाई कसले बाँधेर राखेको होला त? दर्शकवृन्द, के सागरले अब पक्कै छुट्नेछन् त? ती जसले अपहरण गरेका ती साहु र ती कान्छीकी चोत्थाले सासूको नै काम हुनुपर्छ यो सागरलाई त्यहाँ बन्धक बनाएर राख्ने पनि भनेर भन्न चाहे। दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन्छु र फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला। हस् त, नमस्ते, जय।